नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सरकारले ल्याएको नयाँ बजेटले व्यवस्था गरेको करका कारण भारतीय भन्सारमा ग्यास बोकेका सवारी साधन सीमा नाकामा अड्किएका छन्। सरकारले प्रति सवारी 1500 का दरले कर लगाउने निर्णय गरेपछि रोकिएका ग्यास बुलेट नेपाल प्रवेश गर्न सकेका छैनन् भने नेपालमा एलपी ग्यासको अभाव सृजना हुने त होइन आशंका उब्जिएको छ। ग्यासको खपत र नेपाली भान्सामा ग्यासको प्रयोगलाई निरुत्साहित गर्ने भन्दै अघि सारिएका विभिन्न विषय अलपत्र छन्। विद्युतको प्रयोग हुन सकेको छैन। भरपर्दो विद्युत सेवा प्रवाह नहुनु र भान्सामा समस्या निम्तिने डर सर्वसाधारणमा देखिन्छ। प्रचुर मात्रामा विद्युतको सम्भावना रहेको र हरित ऊर्जामा नेपाललाई निर्भर गराउने सरकारी लक्ष्य पहिलेदेखि नै आउने गरेको छ। तर भान्सा अहिले पनि ग्यासमै निर्भर हुने गरेको छ। नेपालले दाउराको प्रयोगलाई निरुत्साहित समेत गरेको देखिन्छ। अन्नपूर्ण क्षेत्रमा संरक्षण विकास कोषले दाउराको प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको छ भने ग्यासको प्रयोग अनिवार्य छ। यो उदाहरण मात्रै हो। यस्ता धेरै क्षेत्रमा ग्यासको प्रयोगको विकल्प देखिन्न। सरकारले विद्युतीकरण गर्नलाई पर्याप्त ध्यान दिन सकेको देखिन्न भने विद्युत सेवा पनि भरपर्दो र गुणस्तरीय छैन। मुलुकमा उत्पादित विद्युतको खपत बढाउने गरी सरकारले नीति ल्याउन आवश्यक छ। विदेश निर्यातलाई मात्र एजेन्डा बनाइरहेको सरकारले पहिले सबै नेपालीको घरमा विद्युत पुर्याउने र भान्सामा समेत विद्युतको पहुँच पुर्याउने काम गर्नुको विकल्प छैन। एलपी ग्यासको प्रयोगलाई निरुत्साहित गर्दै हरित ऊर्जाको प्रयोगमा ध्यान दिन सके मात्रै पनि नेपालबाट बाहिरिने ठूलो धनराशि जोगिनेछ भने नेपालमा ग्यास आपूर्तिका अवरोधहरू स्वत निष्क्रिय बन्नेछन्। विद्युतको भरपर्दो सेवा विस्तार, गुणस्तर कायम र सबै नेपालीलाई विद्युत प्रयोगमा प्रोत्साहन गर्दै मुलुकलाई ऊर्जामा आत्मनिर्भर गराउनुको विकल्प छैन।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड र नेसपा अध्यक्ष बाबुराम बीचको तिक्तता गण्डकी प्रदेशमा पोखियो। फ्लोर क्रस गरेका फणीन्द्र देवकोटाले पाए मन्त्री उपहार। देवकोटालाई कारबाही गर्ने प्रचण्डको चेतावनी।
पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
पार्टी नेतृत्व सम्हालेको 16 वर्षपछि उपेन्द्र यादव महाधिवेशनमा लोसपाप्रति नरम, जनमत पार्टीप्रति मौन। उपेन्द्रको राजनीतिक प्रतिवेदनले मधेसवादी दलहरूमा हलचल। शिक्षकलाई राजनीतिबाट निषेध गर्ने शिक्षा मन्त्रीको योजनामा सत्तारूढ दल नै बाधक। शिक्षा मन्त्री श्रेष्ठ विरुद्ध पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको कटाक्ष। शिक्षकको डीएनए परीक्षण नगरौं।
शिक्षकको अनावश्यक रूपमा डीएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ।
सरकारकै सबैभन्दा ठूलो अनुसन्धान केन्द्र नास्ट अनुसन्धानमा नाजुक। अनुसन्धानको बजेट सबै प्रशासनिक खर्चमा। पछिल्लो समय नास्ट सरकारबाटै उपेक्षित।
हरेक लेभलका अनुसार यसमा प्रवर्धनात्मक कार्यक्रम पनि छ नास्टले गर्दै आएको, अनि विज्ञान प्रविधिका छुट्टा छुट्टै अनुसन्धान छन्।
र गण्डकी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता। पोखरामा
कुनै गन्तव्य दिशा नभएको, उत्साह नभएको गन्थनको पोखरा।
बहुतले पार्किङ भवन बनाउन प्रोत्साहन गर्ने घोषणा। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको तिक्तता गण्डकीबाट थप पेचिलो बनेको छ। प्रचण्डले बाबुरामलाई एक्ल्याउने गरी निर्णय गर्ने क्रम गण्डकीमा चल्न नसकेपछि नेताहरू फेरि आरोप प्रत्यारोपमा उत्रिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र छाड्दै गोर्खा पुर्याएका नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भावी प्रधानमन्त्री भन्दै खुसी चाट्ने गर्थे। छोरी मानुसीलाई काठमाडौँबाट निर्वाचनमा उठाएका बाबुरामले गोर्खाबाट प्रचण्डलाई जिताउन ठूलो भूमिका नै निर्वाह गरे। तर उनीहरूको त्यो हार्दिकता लामो समय भने चल्न सकेन। समाजवादी मोर्चा घोषणासम्म आइपुग्दा दुई नेताहरू विवादको उत्कर्षमा पुगिसकेका थिए। उनीहरू अब मिल्न सकिन्न है भन्ने अवस्थामा पुगेपछि नेसपामा अर्का अध्यक्ष महेन्द्र राय यादवलाई एकताका लागि पत्राचार गर्नेदेखि अनेक विषय चले। यादव पक्षले माओवादीसँग एकता गर्ने निर्णय गरिसक्दा बाबुराम भने धोका दिएको भन्दै छुट्टिन पुगे। प्रचण्डले आफ्नो पार्टी फुटाइदिएको भन्दै आक्रोश पोखेका बाबुरामले महेन्द्र राय यादव लगायतका नेताहरू माओवादीमा जाने निर्णयलाई खास वास्ता नगरेको दावी गरे पनि गण्डकीमा एकल चुनाव चिन्हबाट निर्वाचित भएका फणीन्द्र देवकोटाले फ्लोर क्रस गर्दै कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि स्थिति अर्को ठाउँमा पुगेको छ। प्रधानमन्त्री प्रचण्ड आफैले पनि फ्लोर क्रस गर्नेमाथि कारवाही हुने चेतावनी दिइसकेका छन्।
जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो, व्हिप तोड्नेलाई त कारवाही हुन्छ। यो त आम रूपमा बुझिएकै कुरा हो, कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
प्रचण्डले कारवाही गर्ने चेतावनी दिएपछि नेसपाले विज्ञप्ति जारी गर्दै कारवाही गर्न सक्ने स्थिति नरहेको दावी गरेको छ। माओवादी केन्द्रले नेसपा सांसदलाई कारवाही गर्न नमिल्ने तर्क नेसपाको छ। नेसपा छुट्टै दल भएको र एकल निर्वाचन चिन्हबाट निर्वाचित भए पनि निर्वाचन आयोगले नेसपाको सांसद भनेर मान्यता दिएको नेसपाको दावी छ। तर कानून त एकल निर्वाचन चिन्हबाट निर्वाचित सांसदमा धेरै संख्या जित्ने दलको नेतृत्वमा संसदीय दल बन्ने र दलभित्रै रहेका सबै सांसदलाई व्हिप लाग्ने व्यवस्था छ। यस्तो अवस्थामा माओवादी केन्द्रले चाहेमा कारवाही गर्न सक्ने बाटो भने खुला छ। फ्लोर क्रसपछि मन्त्री उपहार। गण्डकी प्रदेशमा फ्लोर क्रस गरेपछि नेसपा सांसद फणीन्द्र देवकोटाले मन्त्री पद उपहार पाएका छन्। जोखिम मोल्दै विश्वासको मत दिएका देवकोटालाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले ऊर्जा मन्त्रीको जिम्मेवारी दिएका छन्। देवकोटाले पनि पार्टी निर्देशन मानेको दावी गरिरहेको बेला उनलाई दिएको मन्त्री पद उपहार कति दिनसम्म टिक्ने हो भन्ने माओवादी केन्द्रले चाल्ने कदमले धेरै कुरा खुल्ने अपेक्षा गरिएको छ। प्रचण्ड बाबुराम विवाद। प्रचण्ड बाबुरामलाई धेरैले झेल्न नसक्ने नेताको रूपमा व्याख्या गर्छन् भने बाबुराम प्रचण्डलाई अस्थिर चरित्रको नेता भन्ने गरेका छन्। 10 वर्ष जनयुद्धमा सहभागी भएका दुई नेताहरूबीच कुनै बेला बराबरको जस्तो सम्बन्ध रहे पनि प्रचण्डले आफू अनुकूलका निर्णय भने जहिले पनि गराउन सफल रहे। तर नेसपासम्म आइपुग्दा एकोहोरो प्रचण्डले बाबुरामलाई पेलेपछि गण्डकीमा बाबुरामले आफ्नो बल प्रयोग गरेका छन्। यसले दुई नेताहरूको सम्बन्ध थप चिसिने त होइन भन्ने शङ्का थप बलियो बनाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव 16 वर्षपछि महाधिवेशनको सामना गर्दैछन्। लामो समय विभिन्न राजनीतिक एकता, विग्रह र उपक्रमले नेतृत्वमा रहिरहेका उपेन्द्र अहिले पनि जनता समाजवादी पार्टी नेपालको अध्यक्ष बन्ने गरी महाधिवेशनमा होमिएका छन्। तर भर्खरैको पार्टी विभाजन र त्यसपछि उपेन्द्रले पेश गरेको राजनीतिक प्रतिवेदनले भने मधेस केन्द्रित दलमा हलचल ल्याइदिएको छ। एक रिपोर्ट। उपेन्द्र यादव मधेस आन्दोलनबाट उदाएका उम्दा नेता। उपेन्द्रले पूर्व प्रधानमन्त्रीदेखि धेरै शीर्ष नेताहरूलाई पनि नेतृत्व गरे। कम्युनिस्ट सिद्धान्त डेट एक्सपायर भएको भन्दै समाजवादी विचारधाराबाट जनताको मुक्ति खोज्ने दावी गर्दै आएका उपेन्द्रले पार्टी विभाजनको मुद्दा अदालतमा विचाराधीन रहेका बेलामै सम्पन्न गर्न लागेको महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनले भने चर्चा पाइरहेको छ। साना ठूला दल प्रायलाई प्रतिवेदनमा उल्लेख गरे पनि उपेन्द्रले जनमत पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादीलाई भने छुटाएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातान्त्रिक पार्टीदेखि नागरिक उन्मुक्ति पार्टीसम्मको व्याख्या गरेका उपेन्द्रले जसपा र जनमतलाई भने महत्व दिएका छैनन्। उपेन्द्रले छुटाएका दुई दल। उपेन्द्रले राजनीतिक प्रतिवेदनमा अशोक राईले नेतृत्व गरेको जनता समाजवादी पार्टीलाई कुनै स्पेस दिएका छैनन्। उपेन्द्रले पार्टी विभाजन विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेपछि त्यो मुद्दा विचाराधीन छ। तर प्रधानमन्त्री प्रचण्डलाई जसपाले दिने भनेको विश्वासको मत रोक्न सर्वोच्चमा रिट हालेका उपेन्द्रले महाधिवेशनमा त्यही पक्षलाई छुटाएर गरेको महाधिवेशनले वैधता पाउला प्रश्न भने कायमै छ। पार्टी महाधिवेशन चल्दै गर्दा उपेन्द्रले अशोक राई नेतृत्वको जसपालाई विभाजनको मान्यता दिने निर्वाचन आयोगको निर्णय बदरको माग गरेका छन्। सर्वोच्चले निर्वाचन आयोगको निर्णय बदर गरिदिएमा महाधिवेशन सकिसकेपछि अशोक राईसँग रहेका नेताहरूको अवस्था के हुने, यो महाधिवेशनले वैधता पाउने कि नपाउने प्रश्न उठेछ। अर्का अध्यक्ष रहेका अशोक राई र अन्य नेताहरू पनि उपेन्द्र नेतृत्वको पार्टीमा थिए, तर उनीहरूको अनुपस्थितिमा हुने महाधिवेशन र सर्वोच्चको फैसलाले अर्को जटिलता उत्पन्न गराउने स्थिति कायमै छ। यस्तै उपेन्द्रले जनमत पार्टीलाई पनि कुनै महत्व दिएका छैनन्। जनमत पार्टी उपेन्द्रको कट्टर विरोधी दल बनेको छ। सीके राउत उपेन्द्रसँग नै चुनावी प्रतिस्पर्धा गर्नेदेखि दुई दलबीचको तिक्तता उच्च तहमा छ। यस्तो अवस्थामा मधेस केन्द्रित राजनीति सुरक्षित गर्न पनि उपेन्द्रले जनमतलाई स्पेस नदिएको चर्चा चलेको छ। लोसपाप्रति लचक। लोकतान्त्रिक समाजवादी पार्टीको पनि अस्तित्व सङ्कटमा छ। उपेन्द्र जस्तै कमजोर बनेको लोसपालाई उपेन्द्रले सकारात्मक टिप्पणी गरेका छन् भने सहकार्यका लागि समेत तयार रहेको बताएका छन्। लोसपाबाट राजेन्द्र महतो अलग भइसकेको अवस्थामा महन्त ठाकुरले नेतृत्व गरिरहेको लोसपासँग उपेन्द्रले नजिक हुने बहाना खोजेका छन् भने लोसपा तयार भई दुई पार्टीबीच फेरि एकता नहोला भन्न सकिन्न। मधेसमा जनमत लगायतका दलको दबदबा र उपेन्द्रको घट्दो क्रेजका कारण पनि उपेन्द्रले नयाँ जुक्ति लगाएका छन्। उसो त 2063 सालमा मधेसी जनाधिकार फोरमले राजनीतिक दलको रूप लिएसँगै 2065 सालमा वीरगञ्जमा पहिलो महाधिवेशन भएको थियो। त्यसयता 16 वर्षपछि एकता महाधिवेशन हुन लागेको हो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकलाई राजनीतिबाट टाढा गराउने भन्दै कारबाही गर्ने चेतावनीसहित काम गरिरहेकी छन्। सम्बन्धित निकायबाट सुमनाले शिक्षकबारे विवरण मागिरहेका बेला माओवादी केन्द्रका सांसद समेत रहेका पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले भने शिक्षकको डीएनए परीक्षण गर्न नहुने भन्दै छुट्टै सुझाव दिएका छन्। एक रिपोर्ट।
शिक्षकले राजनीति गर्दा शैक्षिक गुणस्तर कायम गर्न नसकिएको गुनासो व्याप्त छ। शिक्षकहरू राजनीतिक दलमा सक्रिय कार्यकर्ता बन्ने र उनीहरूले विद्यालयभन्दा दलका कार्यालयमा बढी समय दिने गरेको गुनासोपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकलाई राजनीतिक दलमा आबद्धताविहीन बनाउने घोषणा गरे अनुसार कारवाही गर्ने प्रक्रिया अघि बढेको छ। शिक्षकले राजनीति गर्नुहुन्न, विद्यालय हाताभित्र कर्मठ बन्नुपर्छ भन्ने मान्यताका साथ यो योजना सार्वजनिक गरिएको दावी गरिए पनि पूर्व शिक्षा मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले असन्तुष्टि जनाएका छन्। शिक्षकलाई खुसी बनाउने गरी काम गर्नुपर्ने भन्दै उनीहरूलाई राजनीति बाहिर ल्याउँछु भन्दै चालिने कदमले शैक्षिक वातावरण बन्न नसक्ने टिप्पणी गरेका छन्। उनले शिक्षकको डीएनए परीक्षण गर्न नहुने भनी मन्त्री श्रेष्ठप्रति व्यङ्ग्य गरेकी छन्।
शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीनटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ। त्यसो भएको हुँदाखेरि अरू कुरामा बहकाउन नलागिकन मन्त्रालयको चाहिँ मुख्य काम भनेको चाहिँ शिक्षकलाई इम्पावर गर्ने, शिक्षकलाई खुसी बनाउने, शिक्षकलाई खुसी बनाएर विद्यालयमा पुर्याउने, दरबन्दीको व्यवस्था गर्ने।
कतिपय सांसदहरूले भने शिक्षा मन्त्रीको कामको प्रशंसा गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शिक्षा मन्त्रीलाई काम गर्न दिनुपर्ने धारणा राखे।
अहिले म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ। हामी कुनै दल र नेतालाई चिन्दैन, हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको अनुसार शिक्षाको गुणस्तर अगाडि बढ्नुपर्छ र त्यसमा शिक्षामा कुनै किसिमको राजनीतिकरण हुनु हुँदैन, कुनै किसिमको व्यवस्थापन समिति चाहिँदैन। व्यवस्थापन समिति दलको सङ्गठन निर्माण गर्ने एउटा थलो बनाएको छ, जो विद्यालयवाला अलग हुनुपर्छ। कुनै किसिमको ट्रेड युनियन चाहिँदैन, चाहे विद्यार्थीको युनियन होस् चाहे कर्मचारीको युनियन होस्, शिक्षामा चाहिँदैन, गभर्मेन्ट शिक्षामा चाहिँदैन।
प्रतिनिधि सभामा शिक्षकलाई राजनीतिमा सहभागी हुन दिने नदिने विषयमा केन्द्रीकृत बहस नभए पनि शिक्षकलाई राजनैतिक दलमा संलग्न हुन नदिने निर्णयको स्वागत भने गरिएको देखिन्छ। शिक्षक र राजनीतिको साइनो। शिक्षक समाजमा अक्षर सिकाउने र मानिसलाई ज्ञान दिने अर्थमा लिइन्छ। शिक्षक समाजको अगुवा पनि हो। शिक्षकले समाजलाई सहजै प्रभाव पार्न सक्ने अवस्था पनि हुन्छ। पछिल्लो समय शिक्षकप्रतिको आदर भावका उतार चढाव देखिए पनि कुनै बेला शिक्षकले नै लोकतन्त्रका लागि सङ्घर्ष गरेको देखिन्छ। राजनीतिमा आउनु पूर्व मानिस शिक्षण पेसा नै अँगालिरहेको र उसले आफूले जानेको विषय र समाजमा देखिएको विभेदको अन्त्य गर्ने भन्दै राजनीतिमा होमिएका उदाहरण थुप्रै छन्। अहिले शीर्ष नेताहरू प्राय शिक्षण पेसामा संलग्न रहेको देखिन्छ। प्रधानमन्त्री प्रचण्ड आफै पनि शिक्षण पेसाबाट राजनीतिमा आएका हुन्। अधिकांश वामपन्थी नेताहरूले शिक्षण गर्ने र शिक्षणसँगै राजनीति पनि गर्ने गरेका उदाहरण थुप्रै छन्। शिक्षक समाजमा प्रतिष्ठित हुने र बालबालिकाको अभिभावकसम्म सहजै पुग्न सक्ने हुनाले पनि शिक्षकहरूले सहज राजनीति गरेको देखिन्छ। तर शिक्षकले राजनीति गर्ने र विद्यालयभन्दा बढी समय अन्यत्रै समय व्यतीत गर्ने विषयले भने शैक्षिक गुणस्तर कायम गर्न नसकेको भन्दै पछिल्लो समय शिक्षकले राजनीति गर्न हुन्न भन्ने आवाज बलियो बन्दै गएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विज्ञान तथा प्रविधिको विकास, अनुसन्धान र प्रवर्धन गर्न सरकारले स्थापना गरेको नास्ट नेपालको ठूलो अनुसन्धान केन्द्र हो। तर यसले प्रशासनिक कार्यमा बढी, कार्यक्रम तथा अनुसन्धान कार्यमा कम खर्च गर्ने गरेको पाइएको छ। नास्टले अनुसन्धानमा कम खर्च गर्दा विज्ञान तथा प्रविधिको क्षेत्रमा अपेक्षित प्रगति हुन नसकेको महालेखा परीक्षकको प्रतिवेदनको निचोड छ। विनियोजित बजेटको 81% सम्म रकम कर्मचारीको तलब भत्तामा मात्रै खर्च गर्ने गरेको नास्टले 19% केमा खर्च गरिरहेको छ त? हाम्रो टिभी जर्नलिस्ट प्रज्ञा तिमिल्सिनाले तयार पारेको यो रिपोर्ट हेरौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट स्थापनाको 42 वर्षमा हिँडिरहेको छ। स्थापनाको अवधिदेखि प्रत्येक वर्ष पाएको बजेट जोड्ने हो भने नास्टमा कुल 4 अर्ब 44 करोड रुपैयाँ खर्च भइसकेको छ। नेपालमा पहिलो पटक इमेल भित्र्याउनेदेखि सोलर प्यानललाई समुदायमा परिचित गराई देशव्यापी प्रयोग गराउनेमा नास्ट सफल भएको थियो। पहिलो पटक अन्तरिक्षमा नेपालको आफ्नै न्यानो स्याटेलाइट सानो भू उपग्रह अमेरिकाबाट प्रक्षेपणदेखि कोभिड प्रकोपका बेला नेपाली सेना सशस्त्र प्रहरीको गाडीबाट सुरक्षित रूपमा स्वाब सङ्कलन गर्ने च्याम्बर निर्माण गर्ने काम पनि नास्टले गरेको छ। तर पछिल्ला केही वर्ष यता नास्ट सरकारको उपेक्षामा परेको छ।
विगत 6 वर्ष यता सरकारले नास्टलाई 2 अर्ब 44 करोड 60 लाख रकम प्रदान गरेको छ। आर्थिक वर्ष 2075-76 मा मन्त्रालयले 33 करोड 16 लाख रकम उपलब्ध गराएको थियो। नास्टले सो रकमबाट 76% रकम प्रशासनिक काममा खर्च गर्यो भने 23% रकम मात्रै अनुसन्धानमा खर्चिएको थियो। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीको असर नेपालमा पनि देखिएको वर्ष 2076-77 सालमा नास्टले 29% रकम मात्र अनुसन्धानमा लगायो। सो वर्ष नास्टले 43 करोड 24 लाख रकम प्राप्त गरेको थियो। नास्टले आर्थिक वर्ष 2077-78 मा 39 करोड 8 लाख रकमको 75% रकम तलब भत्ता लगायत प्रशासनिक काममा नै खर्च गरेको थियो। सो वर्ष 24% अर्थात् 6 करोड 6 लाख रकम मात्र अनुसन्धानमा खर्च भयो। आर्थिक वर्ष 2078-79 मा नास्टले बजेटको 20% रकम पनि अनुसन्धानमा खर्च गर्न सकेन। विज्ञान र प्रविधिको अनुसन्धानमा 18% रकम खर्च भएको थियो। शिक्षा मन्त्रालयबाट प्राप्त 33 करोड 92 लाख रकम मध्ये 3 करोड 67 लाख रकम मात्र अनुसन्धानमा लगाइएको थियो भने गत आर्थिक वर्ष 2079-80 मा अनुसन्धानमा 4 करोड 42 लाख रकम खर्च गरेको थियो। 46 करोड 64 लाख रकम विनियोजन भएकोमा करिब 19% रकम मात्र विज्ञान प्रविधिको अनुसन्धान र प्रवर्धनमा खर्च भएको थियो। बाँकी रकम प्रशासनिक काममा खर्च गर्यो। चालु आर्थिक वर्षमा सरकारले नास्टलाई बजेट बढाएको छ, तर त्यो रकम पनि अनुसन्धानभन्दा प्रशासनिक काममा खर्चिएको छ।
5 वर्ष अगाडिको बजेट हेर्नुभयो भने पनि धेरै जसो रकम चाहिँ हाम्रो साधारण खर्च, त्यो पनि मुख्यतया चाहिँ तलब शीर्षकमा जाने गरेको यथार्थ हो। र वैज्ञानिक अनुसन्धान गर्न अब हरेक लेभलका अनुसन्धान, यसमा प्रवर्धनात्मक कार्यक्रम पनि छ नास्टले गर्दै आएको, अनि विज्ञान प्रविधिका छुट्टा छुट्टै अनुसन्धान छन्।
4 दशक अघि नास्टको संरचना बन्दा तयार भएका दरबन्दीका कर्मचारी नहुनु, अनुसन्धान गर्ने दक्ष जनशक्तिको अभाव जस्ता समस्याबाट नास्ट गुज्रिएको छ। 231 जना कर्मचारीको दरबन्दी रहेको नास्टमा अहिले सो संख्या घट्दै गएर जम्मा 144 जनामा सीमित छ। तीमध्ये 51 जना अनुसन्धानकर्ता रहेका छन्। वर्षौंदेखि लोकसेवा नखुल्दा नास्टको कर्मचारी 67 जनासम्म पुगेका थिए। गत वर्ष लोकसेवा मार्फत 77 जना कर्मचारी थप गरियो।
विज्ञान प्रविधिको अनुसन्धान भनेको चाहिँ त्यो कस्ट इन्टेन्सिभ हुन्छ। तपाईँको लगानी, प्रचुर लगानी नभइकन त्यसबाट प्रतिफल आउँदैन, किनभने तपाईँले गरेको अनुसन्धानको परिणाम चाहिँ विश्व स्तरमा मापिन्छ, त्यहाँसँग तुलना गर्न लायक हुनुपर्छ, अन्यथा त्यसको कुनै अर्थ रहँदैन। त्यसैले विश्व स्तरका अत्याधुनिक प्रयोगशालामा भएका अनुसन्धान र हाम्रो निम्सरो सुविधा भएको अथवा हुँदै नभएको ठाउँमा गरेको अनुसन्धानले एकै नासको नतिजा दिन सक्दैन। त्यसकारणले हामीले अनुसन्धानका लागि डेडिकेटेड फन्ड बनाएर लगानी गर्नुपर्छ।
विज्ञान प्रविधिको क्षेत्रमा अनुसन्धान बढाउन सरकारले चासो नदिँदा र भएका जनशक्तिलाई नेपालमा टिकाउन नसक्दा विज्ञान प्रविधिका क्षेत्रमा धेरै अनुसन्धान हुन सकेका छैनन्।
हामीले चाहिँ प्राथमिकताको क्षेत्र चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तो यदि सरकारले यो अनुसन्धानको क्षेत्रमा लगानी गर्ने हो भनेदेखि हाम्रो आवश्यकता के हो, अनि त्यो अनुसार चाहिँ प्राथमिकता छुट्याउनु पर्यो र त्यो प्राथमिकता अनुसार चाहिँ फन्डिङको व्यवस्था गर्ने र ह्युमन रिसोर्स अनि ल्याबोरेटरी फेसिलिटीहरू त्यसरी गर्नुपर्ने हुन्छ। खासमा हामीले हाम्रो प्राथमिकतै के हो भन्ने कुरा पनि अझै छुट्याउन सकेको छैन।
विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति, राष्ट्रिय अनुसन्धान कोष बनाउने र उक्त कोषमा देशको कुल गृहस्थ उत्पादन जीडीपी 1% पुर्याउने खाका प्रस्तुत थियो, तर कोषमा समेत रकम जम्मा भएको छैन। विज्ञान तथा प्रविधिका क्षेत्रमा अनुसन्धानका लागि छुट्याइएको बजेट प्रशासनिक तर्फ मात्र खर्च भएको छैन। नास्टको ठूलो रकम खर्चै हुन नसकेर फ्रिज हुने गरेका छन्। यसले नास्टले नै अनुसन्धानमा चासो नदिएको हो कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त छन्।
हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेश सरकार मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघीय सरकारको 16औं आवधिक योजनालाई मेल खाने तथा आफ्नो लक्ष्य पूरा गर्ने गरी प्रदेश सरकारले दोस्रो आवधिक योजना कार्यान्वयनमा ल्याउने बताएका छन्। मंगलबार विराटनगरमा प्रदेश योजना आयोगद्वारा आयोजित प्रदेश विकास परिषद बैठकको उद्घाटन गर्दै उनले दोस्रो आवधिक योजनाले कोशी प्रदेशको आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय क्षेत्रका व्यापारलाई महत्त्व दिने उल्लेख गरे। प्रदेश विकास परिषदका अध्यक्ष समेत रहेका मुख्यमन्त्री कार्कीले कोशी प्रदेश भारत र चीनसँगको तीनतिर सिमाना जोडिएको प्रदेश भएकाले यसले अन्तर्राष्ट्रिय व्यापारमा सहजता ल्याउने बताए। प्रदेश सरकारको दोस्रो आवधिक योजना आगामी साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याउन आवधिक योजनाको मस्यौदामा छलफल गर्दै सुझाव सङ्कलन गर्ने कार्य भइरहेको उनले जानकारी दिए।
हैन, राष्ट्रिय चाहिँ आयमा, राष्ट्रिय उत्पादनमा राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि, दिगो विकासका लक्ष्यहरू हासिल गर्न र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका सन्धि सम्झौता सबै कुराहरूमा हामीले चाहिँ लक्ष्य प्राप्त गर्ने गरी हाम्रा योजनाहरू तर्जुमा गर्नुपर्छ।
यस्तै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विकास निर्माणमा संघ र प्रदेश सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताए। उनले 15औं पञ्चवर्षीय योजना सकिन लागेको र 16औं पञ्चवर्षीय योजना लागू हुने अवस्थामा देशभित्रका सबै सम्भावना र स्रोत परिचालन गर्न योजना बन्नुपर्नेमा जोड दिए। कोशी प्रदेश सरकारले जलस्रोत, कृषि, ऊर्जाका क्षेत्रलाई व्यापक उपयोग गर्ने गरी योजना कार्यान्वयनमा ल्याउनु पर्ने उनको सुझाव छ।
एक तिहाई स्रोत पनि सङ्घको सरकारले 16औं योजनाको स्रोतको व्यवस्थापनमा एक तिहाई पनि सङ्घको सरकारसँग छैन। दुई तिहाई निजी क्षेत्रबाट खोज्दैछ सङ्घको सरकारले। त्यो दुई तिहाईभित्र सम्पूर्ण व्यावसायिक क्षेत्र मात्रै पनि छैन, घर परिवार पनि छ, गैर सरकारी संस्थाहरू पनि छन्, सामुदायिक संस्थाहरू पनि छन्। सबैको भूमिकालाई हामीले स्थापित गरेर लिएर जानुपर्छ।
कोशी प्रदेशमा राजनीतिक स्थायित्व नहुँदा प्रदेशमा महत्त्वपूर्ण काम समयमा नै हुन नसकेको बैठकमा सहभागीहरूले गुनासो गरेका छन्। बैठकमा प्रदेशका मन्त्रीहरू, प्रदेश योजना आयोगका पदाधिकारी, विभिन्न मन्त्रालयका सचिव, विकास परिषदका सदस्य, प्रदेश सभाका विषयगत समितिका सभापति, स्थानीय तहका प्रमुखहरूको सहभागिता रहेको थियो। मंगलबारको प्रदेशसभा बैठकमा गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। कार्यक्रममा यसअघि भन्दा फरक जनतासँग प्रदेश सभा कार्यक्रम समावेश छ। यसबाहेक आगामी वर्षलाई पनि अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको छ। एक रिपोर्ट।
मलङ्गवा प्रस्तुत गण्डकी प्रदेशको आगामी वर्षको नीति तथा कार्यक्रममा प्रदेशसभा भवन निर्माण गर्ने, प्रदेश प्रशासनिक केन्द्र र कर्मचारी आवास केन्द्र बनाउन अध्ययन प्रतिवेदन बनाउने नीति तथा योजनामा उल्लेख छ। झुलुङ्गे पुल निर्माण र मर्मत सम्भारलाई प्राथमिकता दिने प्रदेश सरकारको नीति छ। पोखरामा बहुतल्य पार्किङ भवन बनाउन प्रोत्साहन गर्ने प्रदेश सरकारले घोषणा गरेको छ। अन्तर्देशीय नाका र अन्तर्प्रदेशीय नाकामा पूर्वाधार निर्माण गरेर सुरक्षा व्यवस्था कडा पार्ने नीति पनि सरकारले लिएको छ। नीति तथा कार्यक्रम सार्वजनिक भइसकेपछि प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीले प्रतिक्रिया दिएका छन्। उनले नीति तथा कार्यक्रममा कुनै गन्तव्य, दिशा र उत्साह नभएको आरोप लगाएका छन्।
यो कुनै गन्तव्य, दिशा नभएको, उत्साह नभएको गन्थनको पोको, यो बाहेक केही देखिँदैन।
191 बुँदे नीति तथा कार्यक्रमलाई आधार मानेर आगामी असार 1 गते अर्थमन्त्री डाक्टर टङ्कराज गुरुङले संसदमा बजेट प्रस्तुत गर्दैछन्। न्युज 24 टेलिभिजनका लागि पोखराबाट राजु गिरीको साथमा सुमन ढुङ्गाना, गण्डकी ब्युरो।
प्रजनन स्वास्थ्यमा आमा र नवजात शिशुको स्याहार महत्त्वपूर्ण विषय हो। नेपालमा बाल मृत्युदर र आमाको स्वास्थ्य स्थिति सुधारका लागि विभिन्न प्रयास गरिए पनि ती अझै सार्थक बन्न सकिरहेका छैनन्। सरकारले दुर्गमका सुत्केरीको हवाई उद्धारदेखि विभिन्न कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी बनाउने विषयमा थप बहस छलफलको खाँचो छ। साथै मातृ मृत्युदर र शिशु मृत्युदरले स्वास्थ्य प्रणालीमा मात्र नभएर समग्र मुलुकको विकासमा समेत असर पुग्ने भएकाले यसलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने विज्ञहरूले नै औल्याएका छन्। एक रिपोर्ट।
जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022ले नेपालमा मातृ तथा बाल स्वास्थ्यमा सुधार भएको देखाएको छ। सन् 1996 सर्वेक्षणको तथ्याङ्क अनुसार 5 वर्ष मुनिका बालबालिकाहरूको प्रति 1000 जीवित जन्ममा 118को मृत्यु भएको थियो। साथै सर्वेक्षणमा सो मृत्युदर तुलनात्मक रूपमा घटेर हाल प्रति 1000 जीवित जन्ममा 33मा र पछिल्लो दशकमा भने यो प्रति 1000 जीवित जन्ममा 21मा आएर स्थिर देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी पछिल्लो समय नेपालमा मातृ तथा शिशु मृत्युदरका साथै पुड्कोपना, आमाहरूमा रक्त अल्पता लगायतका समस्यामा सुधार जस्ता सकारात्मक तथ्याङ्क देखिएको छ। यो सुधार स्वास्थ्य क्षेत्रका लागि मात्र नभएर समग्र मुलुकका लागि पनि सकारात्मक विषय हो। तर यसमा थप सुधार गर्नका लागि सरकारले यो विषयलाई प्राथमिकतामा राखेर काम गर्न बलियो रणनीतिसँगै बजेटमा पनि ध्यान दिन पर्ने विज्ञको जोड छ।
कुनै पनि अनि संसारको 195 96 देश कति छन्, ती हरेकले के भन्छन् भने तिमीहरूको दायित्व के हो स्वास्थ्यमा भन्दाखेरि हाम्रो दायित्व चाहिँ यो आमा र बच्चाहरू बचाउने हो भन्छ। त्यो आमा र बच्चा बचाउनेमा हाम्रो अहिलेको बजेटले केही अब चाहिँ शब्दसम्म निक्लेन, सुईसम्म गरेन। त्यसो गर्दाखेरि यो बजेट त धेरै अनि चाहिँ धेरै वर्ष यताको निराशाजनक बजेट हो। अब यो धेरै नकारात्मक यो नतिजाहरू आउन सक्ने सम्भावना देख्छु।
नेपालले दिगो विकास अन्तर्गत सन् 2030 सम्ममा मातृमृत्युलाई प्रति लाख जीवित जन्ममा 70 भन्दा कम र नवजात शिशु मृत्युदरलाई प्रति हजार जीवित जन्ममा 12 भन्दा कममा झार्ने लक्ष्य राखेको छ। यो उपलब्धि हासिल गर्न नेपालले मृत्युदरलाई हरेक वर्ष 7.57% दरले घटाउनु पर्ने हुन्छ। तर मातृ मृत्युदरको कारणमध्ये 5% गर्भपतनको जटिलताका साथै अनिश्चित गर्भधारण, रक्तस्राव, संक्रमण, उच्च रक्तचाप लगायतका समस्या देखिन्छन्। साथै खोप बालबालिकाको स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण मानिन्छ, तर 4% बालबालिका खोपबाट वञ्चित भएको तथ्याङ्कले देखिन्छ। आमा तथा शिशुमा देखिएका यी र यी जस्ता समस्या सुधार गर्दै जाने हो भने मातृ तथा शिशु मृत्युदर अझै कम गर्न सकिन्छ, जसको सुधारका लागि राज्यले पनि आमा तथा शिशु स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुका साथै अन्य काम समेत भइरहेको स्वास्थ्य मन्त्रालयको दावी छ।
सम्भवतः स्थानीय तह, प्रदेश सरकार सबैको बजेट आउँदा जति चाहिने हो त्यति पुग्छ नै होला। यदि कुनै कारणवश पुगेन भने पनि देशको चाहिँ उच्च प्राथमिकतामा परेको चाहिँ कार्यक्रम हुनाले थप बजेट चाहिँ जस बेला पनि भन्नाले चाहिँ माग्न सकिन्छ, दिन सकिन्छ। तर एउटा कुरा के हो भने समयक्रमसँगै हामी पनि अलिकति मितव्ययी भएर चाहिँ काम गर्नुपर्छ र जे जति चाहिँ हामीले काम गर्छौँ त्यो चाहिँ भन्नाले रिजल्ट ओरिएन्टेड भएर काम गर्नुपर्छ।
कुनै पनि मुलुकको विकास र मुलुकलाई समृद्धिको बाटोतर्फ डोर्याउन सम्बन्धित मुलुकका नागरिकको महत्त्वपूर्ण भूमिका हुने गर्दछ, जसका लागि स्वस्थ आमाबाट जन्मिएका स्वस्थ शिशु नै भोलिका सक्षम नागरिक बन्ने हुन्। यदि राज्यले अहिले जन्मने शिशुलाई स्वस्थ बनाउन सक्ने हो भने भविष्यमा स्वस्थ नागरिकबाट मुलुकले लाभ लिन सक्छ। त्यस्तै राज्यले हरेक वर्ष स्वास्थ्य उपचारका लागि खर्चने करोडौं रकम समेत विकास निर्माणमा लगानी गर्ने बाटो खुल्न सक्छ। त्यसैले स्वास्थ्य क्षेत्रको मात्र नभएर सिङ्गो मुलुकको दिगो विकासका लागि आमा तथा शिशु स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
तत्कालीन सेन्चुरी विकास ब्याङ्कका अध्यक्ष सहितका 8 जना ब्याङ्किङ कसुरमा पक्राउ परेपछि फेरि एकपटक ब्याङ्किङ क्षेत्रमा सनसनी फैलिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले धितोको मूल्याङ्कन भन्दा दोब्बर बढी ऋण प्रवाह गरेको कसुरमा उनीहरूलाई सोमबार पक्राउ गरेको हो। यसअघि पनि सोही प्रकरणमा सीआईबीले तत्कालीन सीईओ मनोज नेउपाने र तुलसी गौतम सहित 10 जना कर्मचारीलाई पक्राउ गरिसकेको छ। एक रिपोर्ट।
तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका अध्यक्षसहित 8 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कम मूल्यको धितोमा बढी ऋण प्रवाह गरेको कसुरमा सोमबार पक्राउ गरेको छ। यही प्रकरणमा यसअघि पनि सीआईबीले सेन्चुरी ब्याङ्कका तत्कालीन सीईओ द्वय मनोज नेउपाने र तुलसी गौतम सहित 10 जनालाई पक्राउ गरेको थियो। गत फागुन 15 गते परेका उनीहरू चैत्र 1 गते हाजिरी जमानीमा छुटेका थिए। सीआईबीले अनुसन्धान गर्दै जाँदा ब्याङ्कका तत्कालीन अध्यक्ष समेत रहेका ब्याङ्कर्स पनि संलग्न रहेको पुष्टि भएपछि उनीहरूलाई पक्राउ गरेको हो। सोमबार पक्राउ पर्नेहरू राजेश कुमार श्रेष्ठ अध्यक्ष, सुनिल कुमार नेउपाने सदस्य, प्रोफेसर डाक्टर गीता प्रधान सदस्य, रमेश कुमार निरौला सदस्य, रणबहादुर श्रेष्ठ सदस्य, राजेश कुमार दली सदस्य, उमा कुमारी श्रेष्ठ सदस्य, शिवगोपाल रिसाल कर्मचारी। पक्राउ परेका 8 जना मध्ये शिवगोपाल रिसाल मात्रै ब्याङ्कका तत्कालीन कर्मचारी हुन् भने बाँकी 7 जना सञ्चालक सदस्य हुन्। यसअघि कर्मचारी मात्रै पक्राउ गर्दा ब्याङ्कका पदाधिकारीको मिलेमतो बिना कर्मचारीकै स्वनिर्णयमा मात्रै यति धेरै ऋण प्रवाह हुन नसक्ने भन्दै पदाधिकारी समेतलाई अनुसन्धानको दायरामा तान्नुपर्ने दबाव प्रहरीमाथि थियो। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका देउराली बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईको बयानका आधारमा तत्कालीन सेन्चुरी ब्याङ्कका सीईओ सहित कर्मचारीहरूलाई पक्राउ गरिएको थियो। उनीहरूले धितोको मूल्याङ्कन भन्दा 97,41,70,772 रुपैयाँ बढी कर्जा चौलागाईको कम्पनीलाई प्रवाह गरेका थिए। चौलागाईले Puja marketing, Puja trading and marketing, Three Brothers marketing र अन्नपूर्ण डिस्टिलरी प्राली लगायतका कम्पनीका नाममा तत्कालीन सेन्चुरी ब्याङ्कबाट पटक पटक गरेर 2 अर्ब 4 करोड रुपैयाँ ऋण लिएका थिए। लिएको र अहिले त्यो बढेर झण्डै 3 अर्ब रुपैयाँ पुगेको छ। सेन्चुरी ब्याङ्क गत वर्षको पुसमा प्रभु ब्याङ्कमा मर्ज भइसकेको छ। सेन्चुरीका तत्कालीन सीईओ मनोज नेउपाने मर्जपछि प्रभुमा सिनियर डेपुटी सीईओका रूपमा कार्यरत छन्। नेउपाने भन्दा अघि ब्याङ्कमा तुलसी राम गौतम सीईओ थिए। गौतम सीईओ हुँदा सेन्चुरीले रविन्द्रका कम्पनीलाई ऋण दिन सुरु गरेको थियो। सेन्चुरी कमर्सियल ब्याङ्कको रकम हिनामिना गर्ने उद्देश्य राखी रविन्द्र चौलागाईले आफ्नो परिवारभित्रका नातेदार समेतको नाममा कम्पनीहरू सञ्चालन गरेको सीआईबीको ठहर छ। चौलागाईसँगको सेटिङमा सेन्चुरी ब्याङ्कका कर्मचारी तथा पदाधिकारी समेतको मिलेमतो देखिएपछि पक्राउ गरेको सीआईबीले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन तथा निर्देशिका भन्दा बाहिर गई चौलागाईले आफू अनुकूलको अवस्था सृजना गरी कम्पनीको वास्तविक कारोबार रकम भन्दा बढी कारोबार भएको भनी आन्तरिक राजस्व कार्यालयको नक्कली कर चुक्ता प्रमाणपत्र समेत बनाएको आरोप सीआईबीको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
राष्ट्रिय सभाको बैठकले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकले अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित विधेयक सर्वसम्मतिले पारित गरेको हो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राजदूत फिर्ता बोलाउने सरकारको निर्णय स्वाभाविक भएको बताएका छन्। मंगलबार संसद भवन परिसरमा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्दै उनले राजदूत फिर्ता स्वाभाविक भएको बताएका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सोमबार विश्वासको मत पाएसँगै मंगलबार मन्त्री परिषद विस्तार गरेका छन्। पहिलो चरणमा उनले नेसपाका फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङलाई मन्त्री नियुक्त गरेका हुन्। गण्डकी प्रदेश सरकारका नवनियुक्त मन्त्रीद्वय राजीव गुरुङ, दीपक मनागे र फणीन्द्र देवकोटाले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख दिलीराज भट्टले मन्त्रीद्वयलाई शपथ गराएका हुन्। मध्य प्रदेशका सांसदलाई पैसा वितरण गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मनिष कुमार मण्डल, परितोष कुमार शाह र आवेद हुसैनले सर्वोच्चमा रिट दर्ता गराएका हुन्। सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तारसँगै माओवादी केन्द्रमा सन्तुष्टि तुलिएको छ। संसदीय दलका नेता मानबहादुर धामीले एकतर्फी रूपमा मन्त्रीहरू छनौट गरेको भन्दै अर्को पक्षको विरोध रहेको छ। नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभा संसदीय दलले प्रदेश सरकारले विधि, पद्धति र नियमभन्दा बाहिर गएर आगामी आर्थिक वर्षको बजेट ल्याएमा कङ्ग्रेसलाई मान्य नहुने बताएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा निर्वाचित वर्तमान मुख्यमन्त्री एवं कङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले विधि, पद्धति र नियमभन्दा बाहिर गएर बजेट ल्याइएमा कङ्ग्रेसले प्रतिवाद गर्ने बताएका हुन्। कोशी प्रदेश सरकार मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनैतिक अस्थिरताका कारण कोशी प्रदेशमा महत्त्वपूर्ण काम समयमै हुन नसकेको धारणा राखेका छन्। प्रदेश योजना आयोगद्वारा आयोजित प्रदेश विकास परिषद बैठक उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कङ्ग्रेसका नेता अर्जुन सिंह केसीले पार्टीलाई विधि र पद्धति अनुसार चलाउन आवश्यक रहेको बताएका छन्। कङ्ग्रेस चितवन क्षेत्र नम्बर 3 ले मंगलबार आयोजना गरेको शैलजा आचार्यको 15औं स्मृति सभालाई सम्बोधन गर्दै उनले पार्टीलाई विधि पद्धतिमा चलाउनु पर्नेमा जोड दिएका हुन्। सत्तारूढ दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीलाई भारत भ्रमणबारे संसदमा जानकारी माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भारत भ्रमणबारे जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका हुन्। आर्थिक वर्षको बजेटबारे मन्त्रालयगत छलफलमा सांसदहरूले छुट्टी नपाउने भएका छन्। असार 7 गतेसम्म हरेक दिन निरन्तर छलफल चलाउने र बजेट पारित गरेपछि मात्रै अर्को बैठकका लागि केही समय ग्याप राख्ने गरी संसदीय क्यालेन्डर तय गरिएको छ। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले उच्च शिक्षा ऐन छिटो ल्याउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले शिक्षा ऐनमा जोड दिएका हुन्। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले सरकारी कार्यालयहरूले सेवाग्राहीको काम गर्न नसक्नुको कारणबारे लिखित रूपमा जवाफ दिन व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले महिला, गरिब नागरिकले सेवा सहज नपाएको बताएका छन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले थन्किएर बसेका सरकारी यातायातको साधनहरूको बिक्री वितरण गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले देशभर बिग्रिएर बसेका सवारी साधनहरूको सदुपयोग सम्बन्धी विशेष कार्यक्रम ल्याउन सरकारसँग माग गरेका हुन्। नेपाली कङ्ग्रेसका सांसद बद्री प्रसाद पाण्डेले अछाम स्थित बयलापाटा अस्पतालका लागि तत्काल कम्तीमा 10 करोड बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सो अस्पताल बजेटको अभावमा बन्द हुने अवस्थामा पुगेको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सरकारले तत्काल नेपाल अस्पताल सञ्चालन ऐन ल्याउन जरुरी रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सो ऐन ल्याउन सरकारले ढिलाइ गर्न नहुने बताएकी हुन्। नेपाली कङ्ग्रेसका सांसद सञ्जय गौतमले सरकारले ल्याएको कृषि सम्बन्धी कार्यक्रमले मुलुकको समृद्धिको यात्रा तय गर्न नसक्ने दावी गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भारत र चीनसँग नेपालले एकअर्का विरुद्ध कार्ड खेल्नु कच्चा कूटनीतिक हुने टिप्पणी गरेका छन्। जनकपुरमा जारी पार्टीको राष्ट्रिय महाधिवेशनमा अध्यक्ष उपेन्द्र यादवले पेश गरेको राजनैतिक प्रतिवेदनमा यस्तो कच्चा कूटनीति अब उपरान्त प्रति उत्पादक हुने उनले उल्लेख गरेका छन्। पार्टी विभाजनपछि जसपा नेपाल मधेसकै अर्को दल लोकसभा नेपालसँग नरम देखिएको छ। पार्टीको जारी महाधिवेशनमा अध्यक्ष उपेन्द्र यादवले पेश गरेको राजनैतिक प्रतिवेदनमा लोकसभासँग सहकार्य गर्न सकिने बाटो खुला राखिएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जबजको आलोचना गरेका छन्। महाधिवेशनमा प्रस्तुत गरिएको राजनैतिक प्रतिवेदन मस्यौदामा जबज मार्फत संसदवादी र कम्युनिस्ट बन्ने अन्तर्विरोधी बाटोमा अग्रसर भएको उनको बुझाइ छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले माओवादी केन्द्रलाई निम्न पुँजीवादी चरित्र भएको पार्टीको रूपमा विश्लेषण गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा महत्त्वपूर्ण योगदान गरे पनि कम्युनिस्ट र माओवादी खोलभित्रको विकृति रहेको यादवको भनाइ छ। सञ्चार मन्त्री रेखा शर्माले सूचना र प्रविधिको क्षेत्रमा धेरै अनियमितता हुने गरेको बताएकी छन्। सूचना र प्रविधिको क्षेत्र आम जनताले नबुझ्ने क्षेत्र भन्दै उनले अनियमिततालाई नियन्त्रण गर्न यस क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्ने बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको बताएका छन्। उनले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार गरेर छोड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले समाधान रोजगार मेलाले करियर काउन्सिलको काम गर्ने बताएकी छन्। ललितपुरमा मंगलबारबाट सुरु भएको समाधान मेलाको शुभारम्भ गर्दै उनले मेलाले उद्यमी बन्न नचाहनेको लागि सहज प्रक्रियाको जानकारी दिने बताएका छन्। भारतले चिनिया लगानी बाहेकका मुलुकका अन्य जलविद्युत आयोजनाहरूलाई विस्फोटक पदार्थ दिन सुरु गरेको छ। विस्फोटक पदार्थ प्राप्त भएसँगै थोरै भए पनि सहज हुन थालेको इपानका उपाध्यक्ष आनन्द चौधरीले बताएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्व न्यायाधीश भुवन गिरीलाई जबरजस्ती करणीमा दोषी ठहर गरेको छ। न्यायाधीश दुर्गा भूषालको इजलासले पूर्व न्यायाधीश गिरीलाई पूर्व श्रीमतीलाई सहमति बेगर शारीरिक सम्पर्क राखेको ठहर गर्दै सजाय सुनाएको हो। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध अर्को मुद्दा दायर भएको छ। उनले 30 करोड रुपैयाँभन्दा बढी भ्रष्टाचार गरेको जिकिर गर्दै मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। ड्राइभिङ लाइसेन्स लिएकोले साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्र देखाए हुने भएको छ। ड्राइभिङ लाइसेन्सको विवरणलाई राष्ट्रिय परिचय पत्रमा समावेश गरी कार्यान्वयनमा ल्याइने भएकोले छुट्टै ड्राइभिङ लाइसेन्स नचाहिने गरी काम भइरहेको यातायात व्यवस्था विभागले जनाएको छ। केशर महलको पुनर्निर्माण कार्य सकिएसँगै भवनभित्रै सुविधा सम्पन्न पुस्तकालय सञ्चालनमा ल्याउने तयारी थालिएको छ। विक्रमसम्म 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको केशर महल पुनर्निर्माण पश्चात नयाँ स्वरूपसहित सञ्चालनमा आउन लागेको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका लेखा अधिकृत हरि छेत्रीको निधन भएको छ। हाल वीरेन्द्रनगर 7 त्राम घर भएका 52 वर्षीय लेखा अधिकृत छेत्रीको सुर्खेतको वीरेन्द्रनगर स्थित बुलबुले उद्यानमा मंगलबार आयोजित सार्वजनिक कार्यक्रममा एक्कासी बेहोस भएका थिए। तनहुँको आबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङदी जलविद्युत केन्द्रबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुन थालेको छ। समयमा वर्षा भएकोले जेठको दोस्रो सातादेखि पूर्ण क्षमतामा अर्थात् 69 मेगावाट विद्युत उत्पादन भइरहेको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालले सेवालाई विस्तार गर्दै लगेको छ। चालु आर्थिक वर्षको 10 महिना अस्पतालबाट 73,450ले बहिरङ्ग र 31,765 जनाले आकस्मिक कक्षबाट सेवा लिएका हुन्। खुला करदाता कार्यालय ललितपुरले बहुराष्ट्रिय कम्पनीहरूलाई बढी खर्च कट्टी गर्न दिएको खुलासा भएको छ। कार्यालयले आन्तरिक राजस्व विभागद्वारा निर्मित निर्देशिका विपरीत खर्च कट्टीको अनुमति दिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमकी क्याप्टेन भावना पन्तको उडान निलम्बन फुकुवा गरेको छ। पन्तले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सुरक्षा प्रावधान उल्लङ्घन गरेको नदेखिएपछि निलम्बन फुकुवा गरिएको प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर ल्याइएको अन्दाजी 25 ग्राम सुनसहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मास्टर फालेजुङ गाउँपालिका 3 घर भएका 32 वर्षीय दिलु सुब्बा र सिन्धुली कमलामाई नगरपालिका 5 घर भएका 39 वर्षीय अभिमान ठोकर रहेका छन्। रोजगारीका लागि क्याम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायत देश पठाइदिने भन्दै 300 जना भन्दा बढीलाई ठगी गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा चितवनका 28 वर्षीय राजकुमार भट्ट, कास्कीका नवीन विक र पवन पन्त रहेका छन्।
काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका 175 वटा सटरमा महानगरपालिकाले ताला लगाइदिएको छ। रेस्टुरेन्ट सहितका व्यापारिक क्रियाकलाप सञ्चालन हुँदै आएकोले ताला लगाइएको महानगरले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाले महानगर क्षेत्रमा अनुमति बिना सञ्चालित 5वटा निजी विद्यालयमा मंगलबार सिलबन्दी गरेको छ। महानगरपालिकाको शिक्षा समितिका अनुगमन समितिका संयोजक ईश्वर चन्द्र यादव नेतृत्वको टोलीले अनुमति बेगर सञ्चालित 5वटा निजी विद्यालयमा सिलबन्दी गरेको हो। विश्व रामसार क्षेत्रमा सूचीकृत कैलालीको घोडाघोडीमा सूचक प्रजाति गणना सुरु भएको छ। चरा संरक्षण सञ्जाल कैलालीको आयोजनामा गणना सुरु भएको हो। साताको तेस्रो कारोबारको दिन मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 33.15 अङ्कले बढेर 2115.24 बिन्दुमा पुगेको हो। सोमबार नेप्से परिसूचक 8.90 अङ्कले बढेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले स्पिनर सन्दीप लामिछाने टिममा जोडिनुले धेरै फाइदा हुने बताएका छन्। श्रीलङ्कालाई हराउने अवसर नेपाल सामु रहेकोले सोही अनुसार खेल्ने रणनीति बनाएको उनको भनाइ छ। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत अन्तिम चरणको खेलमा समाज कल्याण खेलकुद केन्द्रले सहज जित हासिल गरेको छ। सातपाडा स्थित एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा समाज कल्याणले छम्सखल युवा क्लबमाथि 6-3 को गोल अन्तरले सहज जित हासिल गरेको हो। नेदरल्यान्ड्सका मिडफिल्डर फ्रेङ्की डी जोङले युरोकप गुमाउने भएका छन्। रोनाल्ड कोमानको टोलीले अन्तिम अभ्यास खेलमा आइसल्यान्डलाई 4-0ले हराएपछि डच फुटबल सङ्घले बार्सिलोनाका स्टार जर्मनीमा हुने युरोकपमा उपलब्ध नहुने घोषणा गरेको हो। बङ्गलादेशको रोहिङ्ग्या शरणार्थी शिविरमा भएको हिंसामा 3 रोहिङ्ग्या शरणार्थीको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। बङ्गलादेश प्रहरीका अनुसार शिविरमा दुई प्रतिद्वन्द्वी समूहबीच हिंसा भएको हो। रुसको उत्तरी ओसेटिया स्थित ककेसस क्षेत्रमा प्रशिक्षण उडानको क्रममा एक रुसी सैन्य जेट दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार 2 जनाको मृत्यु भएको छ। सुखोई 34 जेट पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त भएकोले जमिनमा कुनै पनि क्षति नभएको विज्ञप्तिमा जनाइएको छ। पाकिस्तान नियन्त्रित कश्मीरको नीलम जिल्लाको नीलम नदीमा जीप खस्दा 6 जनाको मृत्यु भएको छ। 10 जना बेपत्ता र 2 जना घाइते भएका छन्। जिल्लाको करिमाबाद क्षेत्र नजिक जीप ऱ्याम्प चढ्ने क्रममा नदीमा खसेर दुर्घटनाग्रस्त भएको हो। तेस्रो कार्यकालका लागि भारतका प्रधानमन्त्री नियुक्त भएका नरेन्द्र मोदीले विदेश मन्त्रालयको जिम्मेवारी एस जयशङ्करलाई नै दिएका छन्। दोस्रो पटक विदेश मन्त्रीको जिम्मेवारी पाएका जयशङ्करले चीनसँग सीमा नाकाका बाँकी रहेका केही समस्याहरू समाधानको प्रयास गर्ने बताइएको छ। भारतको सिक्किममा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनले सिक्किमको मुख्यमन्त्रीमा दोस्रो कार्यकालका लागि शपथ ग्रहण गरेका हुन्। बेलायतमा बेरोजगारी दर झनै बढेको छ। मंगलबार प्रकाशित आधिकारिक तथ्याङ्क अनुसार बेलायतको बेरोजगारी दर अप्रिलको अन्त्यसम्म 3 महिनामा बढेर 4.4% पुगेको छ। र टर्कीको प्रतिस्पर्धा बोर्डले होटल खोज क्वेरीसँग सम्बन्धित आदेशको पालना नगरेकोमा अमेरिकी टेक दिग्गज गुगललाई 482 मिलियन लिरा लगभग 15 मिलियन अमेरिकी डलर जरिवाना गरेको छ। नियामक निकायले होटल खोजीका लागि सुझाव दिएका सावधानीका उपायहरू नअपनाएको भन्दै कारबाही गरेको बताएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड र नेसपा अध्यक्ष बाबुराम बीचको तिक्तता गण्डकी प्रदेशमा पोखियो। फ्लोर क्रस गरेका फणिन्द्र देवकोटाले पाए मन्त्री उपहार।
पार्टीले व्हिप जारी गरिसकेको थियो, व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो।
देवकोटालाई कारबाही गर्ने प्रचण्डको चेतावनी।
कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
पार्टी नेतृत्व सम्हालेको 16 वर्षपछि उपेन्द्र यादव महाधिवेशनमा लोसपाप्रति नरम, जनमत पार्टीप्रति मौन। उपेन्द्रको राजनीतिक प्रतिवेदनले मधेसवादी दलहरूमा हलचल। शिक्षकलाई राजनीतिबाट निषेध गर्ने शिक्षा मन्त्रीको योजनामा सत्तारूढ दल नै बाधक। शिक्षा मन्त्री श्रेष्ठ विरुद्ध पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको कटाक्ष। शिक्षकको डीएनए परीक्षण नगरौं।
शिक्षकको अनावश्यक रूपमा डीएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन, ट्रेड युनियन अधिकार विपरीत हुन्छ।
सरकारकै सबैभन्दा ठूलो अनुसन्धान केन्द्र नास्ट अनुसन्धानमा नाजुक। अनुसन्धानको बजेट सबै प्रशासनिक खर्चमा। पछिल्लो समय नास्ट सरकारबाटै उपेक्षित।
हरेक लेभलका अनुसार यसमा प्रवर्धनात्मक कार्यक्रम पनि छ नास्टले गर्दै आएको, अनि विज्ञान प्रविधिका छुट्टा छुट्टै अनुसन्धान छन्।
र गण्डकी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता। पोखरामा बहुतले पार्किङ भवन बनाउन प्रोत्साहन गर्ने घोषणा।
कुनै गन्तव्य दिशा नभएको, उत्साह नभएको गन्थनको फोको।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।